ल पोखरीमा जाल।
ठुलो छ
खोला जस्तो माछा परिहाल्नु नि।
यो सानो त बिस्तारै सर्लक मार्नु।
केमा थाप्ने हो निकाल्ने चाहिँ?
सर्लाक त्यो तल हो,
यो मुला नखाले जाल त च्यात्दैन होला नि त।
के च्यात्यो?
तल त च्यात्दैन, यता दरा छ।
ल कति माछा आउँदो रहेछ हेर्नु है साथीहरू।
फर्स्ट त दुई काट्यो।
ए फर्स्ट ओए बुलुक बुलुक गरेर खोइ खोइ माछा आयो क्या ठुलै।
ऊ झर ठुलो त झरिहाल्यो नि।
झऱ्यो एउटा।
ए welcome छ राज खालिङ राई भ्लगमा। आज चाहिँ हामी घरबाट ओडारे भन्ने ठाउँमा चाहिँ, ओद्रे भन्ने ठाउँमा चाहिँ त्यहाँ पोखरी छ हाम्रो सहकारीको, त्यो सहकारीको माछा चाहिँ निकाल्न जाँदैछौँ। धेरै टाढा छ हाम्रो पोखरी, फेरि ओद्रे पुग्नुपर्छ, लाग्छ एक घन्टा त। उकालो हिँड्दैछौँ हामी चाहिँ। पहिले त यही बाटो हो, म 10 कक्षासम्म पढ्न जाने बाटो यही हो। पहिले एकैछिनमा स्कुल पुगिन्थ्यो, अहिले बानी हट्यो, हिँड्ने बानी, त्यही भएर गाह्रो भइरहेछ साथीहरू। हो सास बढेर के हुन्थ्यो। ल त्यही पनि हामी हिँड्नेछौँ, पुग्नै पर्छ गन्तव्यमा। यो डाँडालाई यहाँबाट छेडेर पल्लोपट्टि निकालेको छ कि, यो चाहिँ कुलो, यो कुलो हो है, ऐतिहासिक ठाउँ के।
तपाईँ त्यहीँ बस्नु
यो चाहिँ मान्छेहरूले आफैले त्यो जमानामा कति वर्ष भइसक्यो होइन, हातले के छिनोले यस्तो देखिरहेछ, पानी रहेछ होइन, यहाँ जानु नसकिने रहेछ अहिले, नत्र भने हामी गएर देखाउने थियौँ।
पानी रहेछ, पानी रहेछ नि त त्यहाँनिर।
यसरी छेडेको छ क्या यस्तो, पानी नभए त आवाज आइसक्यो है, उताको इको यता आइसक्यो कि।
पानी पानी नभए त जानु
यसरी हेर्नुहोस् साथीहरू नि, यो चाहिँ पल्लोपट्टिबाट छेडेर वल्लोपट्टि निकालेको क्या, हातैले क्या मान्छेले, कुनै औजारहरू बिना।
माथिबाट पानी चुहिरहेको छ। सुन्दै भयो
औजारहरू चाहिँ अब हाते औजार, कुटे होला, कोदालो होला, ह्यामर होला, छिनो, गैँतीहरूले चाहिँ खनेर चाहिँ कुनै सेफ्टी बिना के।
छिनो यसरी ठङ्गा हान्थ्यो अरे, ठङ्गा हान्थ्यो अरे नि, सुनेर अरे कि उताबाट हाने यता सुन्नु अनि एक पक्का
यस्तो ऐतिहासिक ठाउँ है यो चाहिँ साथीहरू। पानी नभए चाहिँ हामी अझै परेसम्म पुग्ने थियौँ, पानीले गर्दा यहाँ यस्तो भएर रोकिएको रहेछ नि त थोरै पानीले। यो चाहिँ हाम्रो एकदम ऐतिहासिक ठाउँ, यो चाहिँ एकदम उहाँहरू मरेर गएर पनि उहाँहरूको नाम चाहिँ रहिरहन्छ क्या।
उतापट्टि
हाम्रो एउटा बुढाहरूले गरेको एकदम ठुलो काम।
अच्छा। यस्तोमा फेरि उसले बोर्ड लाउँदो रहेछ।
र साथीहरू हामी चाहिँ फाइनल्ली अहिले देउराली डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो बर छ, एउटा ठुलो बरको रुख छ।
मापेर हो।
पुत्रबहादुर खालिङ राईको नाममा बनेको, उहाँको छोराहरूले बनाइदिएको फलै छ यो चाहिँ साथीहरू। यसो मान्छे टुक्रुक्क बस्ने मजाको फलै चाहिँ बनाइदिनु भएको छ। यो सुरुङ कुलोको कहानी फेरि यहाँ आउँदैछ साथीहरू। पहिले चाहिँ के अरे बाबा भनिदिनु त?
बिर्खे मगरले खनेको पहिले यहाँबाट कम्ती हो भने यिनीहरूले 50-60 मिटर जति लगेको थियो उता, यहाँबाट छेड्ने भनेर
50-60 मिटरमा त सकियो होला त, उतै निस्किन्थ्यो त।
कहाँ निस्किन्थ्यो त्यति खनेको थियो। अनि राति घर गयो होइन बेलुका, राति झ्याप्प पुरेछ अनि छोडेर गएको थियो मान्छे आइहाल्थ्यो बुढो हुन्थ्यो नि सबै।
धन्ना दिउँसै पुऱ्यो मान्छे पनि पुर्ने है, मान्छे पनि मर्ने। अनि त्यस पछाडि फेरि चाहिँ यहाँ पछाडि यो परतिर होइन बाबा?
यहाँबाट यहाँ तलबाट चाहिँ उसले भनेको के अरे सरुने नेपाली, शङ्खु नेपाली, अनि वाङ्गे कार्की,
कति 3-4 लाख
ए वाङ्गे पनि हो साँच्ची।
अघि मैले भनेको नि
त्यो बिर्खे गएको थियो भने त्यसलाई होइन,
वाङ्गे कार्की मा तँले त पढाउने भनेपछि।
बिर्खे बाटो हो र अनि चङ्खु नेपाली,
अनि त्यस पछाडि चङ्खुने, अनि ऊ पनि हो नि त के अरे लोबे,
अनि लोबे कार्की,
लोबे कार्की। कतिजनाले भयो?
5 जना
चार पाँचजना।
यहाँ जाऊँ त बाबा, उता हिँड्नु त, उता त्यो यसको मुखमा हेरौँ कस्तो रहेछ।
अनि यहाँबाट त यिनीहरूले पार गरे नि त।
आइज न, हिँड्न हिँड्।
बनाएको होला हौ त्यहाँ
यहाँ हामी यसको मेन मुखमा जाँदैछौँ।
उता त उसले गरेको नि,
अघि मैले उतापट्टि देखाएँ, यताबाट चाहिँ पानी उतापट्टि जाने हो, उता बग्ने ठाउँ हो यो चाहिँ, त्यता जाँदैछौँ हामी।
परतिर आइसक्यो अहिले। तर यो त घारी होला कि
यो त अनि यिनीहरू त कोइला खानमा काम गरेर आएका मान्छे हो नि त, तिनीहरूले खनेको।
वाङ्गे तल उसले चाहिँ कोइला खातमा काम गरेको मान्छे होइन?
उनीहरूले बिर्खे गएको
कोइला खाना पनि त्यही नै खन्नु होइन,
अनि कोइला खानमा काम गर्ने मान्छेले खनेको।
ए नभए त के खन्नु सक्थ्यो होइन?
यहाँ ऊ के अरे दियो बाल्न खनेको, नभए धुवा हुँदो रहेछ भित्र, दियो तोरीको तेलमा,
ए तोरीको तेलमा दियो बालेर यो खनेको, यत्रो संरचना मान्छेले काम चाहिँ डेन्जरै गर्छ।
दियो बाल्न खनेको। यो त अहिले पो होला त ए
देखिँदैन र
त्यो त अहिले भन्दा कति ठेक्का लाग्छ नि।
अहिले यस्तो बनाएको
ए यो त देखिँदैन रहेछ नि त अहिले त।
घारी
गाडी अलिअलि हान्नु त भयो परेसम्म।
परेसम्म
यो यहाँबाट छ कुलो चाहिँ हान्नु त बाबा, यहाँबाट हेर्नु, यहाँबाट चाहिँ उता जाने हो।
अहिले त के सफा गरे नि त यिनीहरूले।
अघि मैले देखाएको ठाउँ चाहिँ निस्किने भयो, पानी निस्किने यहाँबाट चाहिँ लाउने हो।
परतिर उता जानु,
यो कुलोबाट चाहिँ यहाँ कुलो छ।
त्यो पानी लाउने ठाउँ हो यहाँबाट।
त्यहाँ त ओह्रालो पो होला। अब परेसम्म हान्नु त अनि
पर उसले बनाएको छ नि त, यहाँ ऊ बनाएको छ जाली लाएर त्यहाँ छोराउँछ भन्नु,
त्यहाँ त ओह्रालो पो होला हौ।
ए परभित्र जम्मा अड्किन्छ भनेर चाहिँ यहाँ पुरा
अड्किन्छ
फोहोर अड्किन्छ भन्नु।
सेफ्टी बनाएको रहेछ।
हाम्रो त्यस्तो आएको तर भत्काइदिएको
.
पापाले फाँड्दैन, ऊ पर त्यस्तो रहेछ साथीहरू। यहाँबाट चाहिँ पानी छिरेर उता निस्किन्छ। यता त सानो रहेछ नि त तल त है,
यहाँ त टुक्रुको बसेर खनेको नि हौ।
त्यहाँ छेउबाटै देखिन्छ हेर्नु न।
टुक्रुक्क बसेर खनेको है त, सिस्नोले पोल्छ होला कि। ल हेरौँ, यो चाहिँ ऐतिहासिक ठाउँ है हाम्रो, होइन भविन भाइ? यस्तो चाहिँ मान्छेले अहिले त यत्रो रिस्क लिएर करोडै दिँदा पनि गर्दैन थियो नि होइन?
कहाँ गर्थ्यो बाटो
गर्थ्यो त त्यत्रो ज्यानैको रिस्क लिएर, न केही सुरक्षा कोही सेफ्टी केही बिना है।
त्यसै खाने भने
ओइ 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 हिलो रहेछ। अन्त पानी त यत्रो रहेछ नि यहाँ यस्तो।
पानी छ नि।
यहाँबाट चाहिँ पानी छिर्ने ठाउँ है। त्यो अघि मैले देखाएको उतापट्टि चाहिँ त्यहाँ पानी निस्किने ठाउँ यो चाहिँ।
यहाँ
छ यहाँ पानी।
पानी नै पानी छ नि यहाँ यत्रो आले।
यहाँ यसो छ नि त, यो सिधा छैन, कुनै ओह्रालो कुनै उकालो छ नि त, पानी जमिहाल्छ नि यहाँ।
त्यही भएर चाहिँ भएको। ल निस्क्यौँ, ल निस्किन्छौँ। यो चाहिँ एकदम डेन्जर ठाउँ। माथि त भिड रहेछ नि त ऊ होइन?
अहिले भिड छ नि हौ, कहाँबाट छ नि?
यहाँ माथि घर छ होइन त फेरि?
छ त नि घर। ए हाम्रो बाबा
यहाँ माथि घर छ, घर मुनिबाट है साथी यो सुरुङ कुलो चाहिँ यस्तो डेन्जर छ।
घर नि माथि हो नि।
ल यो चाहिँ हाम्रो ऐतिहासिक ठाउँ। बुढाहरूले कति पारिश्रमिकमा खनेको बाबा यो? कति
त्यस बेला 60,000 होला हौ।
त्यो बेलाको 60,000 भनेको अहिले 60 लाख जस्तो है।
त्यो खनेर
यो सुरुङ कुलो चाहिँ साथीहरू लगभग 2 वर्षको समय लाएर चाहिँ वारीबाट पारी निकालेको अरे, त्यही भन्दै हुन्छ बाबाले होइन बाबा?
अब कुटे कोदालोले नि
पुटे कोदालो गैँती, ए गैँती हान्नु मिल्दैन थियो है, छिनोले होला।
गइदिँदा हान्नै मिल्दैन थियो नि। सानो छिनोले काटेको, छिनो टक टक काट्दै काट्दै बाहिर फेरि माटो भरेर निकालेर फाल्दै फेरि गरेको नि।
2 वर्षमा उतापट्टि निकाले है, 2 वर्ष लागेर 1.5-2 वर्षमा निकालेको रहेछ उतापट्टि।
त्यसरी 1.5 वर्ष जति होला हौ। अब छिनोले काटेको त हो नि, झर्झर्दै काट्दै।
छिनोले काटेर निकालेको,
त्यो त कोदालो चलाउनु नहुने, टुक्रुको बस्ने हो, उभिन मिल्दैन त्यहाँ, मान्छेको यसो छिर्ने हो।
टुक्रुक्क बसेर। ए ल हाम्रो भूमेथान पनि यहाँ देखियो।
त्यस्तो गरेर होइन
यो मेरो अगाडिको भिडियोमा हाम्रो यो भूमेथानको भ्लग छ साथीहरू, भूमि पूजा गरेको भ्लग त्यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले। पछाडि भूमेथान निकालेर केटाहरूको फोटोसुट हुँदैछ यहाँ। ल
अध्यक्ष सदस्य को कोलाई बनाएर के गर्यो?
के यहाँ परेको छ बजेट अरे होइन हजुर?
3 लाख रुपियाँ परेको छ, 3 लाख रुपियाँ।
र हाम्रो यो भूमेथानलाई पनि कति 3 लाख रुपियाँ बजेट परेको छ अरे यसलाई तार जाली घेरबार गर्नको लागि, यसो संरक्षण गर्नको लागि हाम्रो भूमिलाई।
उँभो त हामी चलाउनै हुँदैन नि।
ओद्रे भन्ने ठाउँ आइपुग्यो हामी यहाँ, 3 घर ओद्रे। यो पुछारको घर हाम्रो सुरेन्द्र चुचुको घर, यो बिचको घर हाम्रो राम दाईको घर, यो हाम्रो माथि मेघराज दाईको घर। हामी चाहिँ अब डाइरेक्ट पोखरीतिरै जानेछौँ। ल फाइनल्ली हामी चाहिँ पोखरीमा आइपुगेका छौँ। माछा त देखियो त, पोखरी हाम्रो, यसबाटै माछा निकाल्नेछौँ अब हामी। वरिपरि खेत, यो चाहिँ ठुलो चट्टानै चट्टानले बनिएको भिर छ यहाँ ओडार। यहाँ तलतिर सबै काम गर्दै हुनुहुन्छ, हाम्रो धान बिटा लाउने काम भइरहेको छ भाउजूहरू। हामी सब माछा निकालेर रेडी पोजिसनमा छौँ, म पनि छु यहाँ होइन। अब हामी चाहिँ माछा निकाल्नेछौँ। माछा चाहिँ यहाँ देखिरहेछ है, खेल्दैछ। कुन कुन माछा दाइ? कमन कार ग्रास दुई खालको छ माछा चाहिँ।
ग्रास कमन र ग्रास।
झुल्लाउन सुरु भयो
अब हेर न, त्यो पानीको अलिकति डेक हल्लिने बित्तिकै कहाँ पुग्छ भन्ने पत्तै हुँदैन।
त, जान त पनि बिचमा।
कमन त एउटा पनि परेन होला,
त्यही पनि त्यहाँ दुलो रहेछ, दुलोबाट गइहाल्यो नि।
ग्रास जति पऱ्यो। ओहो, ग्रास जति पऱ्यो क्या त्यहाँ देखियो त।
बच्चा पायो
ओ एउटा चाहिँ आएछ ल, दुइटा आएछ।
ल ल अङ्कल ल, बाल्टी ल्याउनु त।
के आउँछ नि माछा?
खोइ
त्यस्तो बच्चा के लान्छ त?
यस्तो
ल उचाल्नु त हेर्नु।
माछै आउँदैन रहेछ नि। हो
आउँछ, एक दुईचोटि कुदाउनु पर्छ।
होइन, जाल ल्याउनु पर्छ गएर।
खोइ माछा आयो त।
आयो ल्याउनु नि यहाँ।
होइन, यो त कहाँ लानु?
लाने
केही हुँदैन।
कता माछा यहाँ?
होइन, यो बच्चा चाहिँ लाने भनेको एक दुईवटा सानो
त्यो सानो त किन लाउनु हो नि? बच्चा एक दुईवटा सानो लाउने पानीसँग
यस्तो चाहिँ।
अँ हुन्छ।
यो पानी हाल्नु ग्रास कारा चाहिँ
यो के हो? यो ग्रास कार हो?
यो छोटो चाहिँ ग्रास हो।
यस्तो यस्तो मुला त खानाको लागि त के लानु? होइन होइन, उगाउनुलाई क्या, पाल्नलाई।
पाल्नलाई अनि लाने चाहिँ केमा?
यही बाल्टी।
यो बाल्टीमा माछा पुगेको त किन यस्तो हुन्छ?
अनि केमा लानु त?
ठुलो चाहिन्छ नि।
ठुल्ठुलो बाल्टीमा थोरै पो लानुपर्छ।
त्यो
त्यो ठुलो भयो मर्छ त्यो ठुलो त, सानो सानो लाउनुपर्छ है केटा।
यो त खानु हुन्छ यो। नलानु यो यत्रो त।
ओ है, अब मलाई के थाहा त, त्यस्तो मलाई यत्रो यत्रो माछा लान्छ त खानुलाई।
हाल्दै हाल्दै त्यही हाल्दै।
खै यहाँले त ल माछा चाहिँ एकचोटिमा यति निस्क्यो साथीहरू।
जाल ल्याउनु पर्छ क्या, नल्याउ हुँदैन।
जाल बिना नहुने रहेछ माछा, देख्न सक्नुहुन्छ।
त्यहीँबाट पल्लो छेउ गयो भइहाल्यो नि, किन पल्लो छेउ गएर आउनु?
यसो गर्ने
त्यहीँबाट पल्लो छेउ जाने।
यो त सानै भयो नि दाइ।
यस्तो बा कहाँ हुन्छ यो? यस्तो माछा कहाँ खानु यो?
यो त सानो भयो, साह्रै सानो भयो।
अलिक ठुलो, योभन्दा ठुल्ठुलो चाहिँ खानुपर्छ क्या।
फ्याल्दैन फ्याल्दैन, त्यो पनि फ्याल्दैन, अर्को पनि। यो कुन हो?
ग्रास कारे हो यो, ऊ भएको चाहिँ घाउ भएको चाहिँ
ग्रास कार फ्याल्दैन यो पनि। यो चाहिँ
यो ऊ हो, ग्रास कारै हो।
ग्रास कारै फ्याल्दैन, सब ग्रास कार मात्रै पर्दो रहेछ। कमन चाहिँ
कमान त एउटा पनि पर्दैन अहिले, मैले भनिहालेँ 3-4 घन्टाभन्दा अगाडि कमानै पर्दैन।
माछा सब फ्याल्दियौँ हामीले, परेन। फेरि एकचोटि ट्राई गर्ने हो है। हेरौँ है त कति माछा पर्छ है त योपालि।
माछा परेन परेन छैन, सब भाइसक्यो।
सबै हो त सोरेर त
भागिहाल्दो रहेछ नि माछा।
त्यो बिचमा छ कि
बिचमा होइन, यस्तो कुनामा हो, त्यो माथिल्लो कुनामा र यो तल्लो कुनामा होला।
यता खेद्नु न अङ्गो।
एउटा कुनामा साइड लाएर बस्छ के, माथिल्लो कुनामा लैजाऊ न, माथिल्लो कुनामा लैजा त।
हो त्यो कुनामा, हो त्यो कुनामा
तल्लो कुनामा
ठुलो माछा परेको थाहा पाइन्छ नि हौ। यस्तो पनि खान्छ।
ठुलो माछा परेको नि, सानो पऱ्यो निस्किसक्छ कि सबै सबै फाल्दैन
परेन परेन।
माछा परेन,
उतामा त कतिवटा पऱ्यो।
परेको होला अलिअलि।
ठुलो माछा परेन, झऱ्यो झऱ्यो भइहाल्छ
होइन भुरा त परेको छ हौ।
हानिहाल्छ नि।
उता त उठिरहेको
एकचोटि उ त्यो सबै सोर त धिरा चाहिँ उत्यहाँदेखिको सबै सोर
थियो। एक केजी नै पर्छ नि।
खोइ त्यो ऊ बाल्टी ल्याउनु त पऱ्यो होला के मसिनो
बाल्टी त यहाँ छ नि अहिले जस्तो हो कि।
खान्न हुन्छ बच्चा त एक दुईवटा
यो सब त
यस्तो पनि खान्छ भनेको यो माछाले।
अनि त्यही खाने नि त्यही घाँसहरू हो त।
यस्तो त आउँदा के हुन्छ भने
ऊ
माछा त हुँदैन रहेछ, सानो सानो आउँदो रहेछ। ठुलो माछा अहिलेको देखेको माछा खै त नहुने रहेछ।
जाल चाहिँदैन भयो, थाहा भइसक्यो।
अघि नै दाइलाई फोन लगायो, जाल लिएर आउनु भन्नुहुन्थ्यो नि त दाइले है।
जाल महाजालले हाने नि
बच्चा चाहिँ हालौँ न।
सानो सानो बच्चा मात्रै लगाइदियो त, अरू सब छोडिदिए।
त्यो मरिहाल्छ हौ अहिलेसम्म एकछिनसम्म।
झुलबाट चाहिँ हामीले माछा निकाल्न सकेनौँ, त्यही भएर सानो सानो निस्क्यो।
चारवटा निकाल्यो त्यो।
एउटा चाहिँ ठुलो निस्क्यो है त्यहाँ, ठुलो छ एउटा त होइन, एउटा चाहिँ निस्क्यो आधा किलो होला।
आधा केजी झर्नु पाउ।
त्यो चाहिँ निकाल्नु नसकेको कारणले चाहिँ हामीले जाल मगाएर, हाम्रो छोप्पा जाल मगाएर चाहिँ भाइले ठ्याक्क छोप्पा जाल पनि लिएर आइपुग्यो। अब यो छोप्पा जालबाट माछा निकाल्ने छौँ है हामी चाहिँ।
माछा झुलले भएन जान्छ।
लु चारो ला, चारो ला, छोप्पा जाल आइपुग्यो ल। ल ल हाम्रो छोप्पा जाल। ल पसिना असिन पसिना भइहालेछ नि यो।
के भन्छ
आइयो स्यालक्कै स्यालक्कै भइस हो, स्यालक्कै भइसक्यो यो, स्यालक्कै भएर बसिरहेको छ।
खत्तम पारे
जाल 5 किलो बोकेर अब त्यो त उकालो ओह्रालोको बाटो हिँडेर। ल चारो लाएर चारोमा पल्काएर चाहिँ हामी यहाँ चारो भाइ ला त,
सब सिसाहरू गोटियो फेरि। ऊ आएको ऱ्याप गर्छ।
के यहाँको त गएको छ फेरि।
चारो हाल त, हाल हाल छ त हाल न।
त्यो त्यस्तै हो, बनाएकै त्यस्तो।
ल चारोमा पल्काएर चाहिँ ल जाल हान्ने हो।
त्यहाँ जहाँ पनि हाल्नु फेरि
धेरै कस्नु पर्दैन हौ त्यो हातमा। त्यसो अलि उता जाऊ केटा, अलि उता।
माछा लाएर त भएको थियो, भएको कस्तो भित्र पारामा केटाहरूले के हो यो कहाँ हो
घडप्प जाल हान्ने हो। जाल बनिँदैछ यहाँ हाम्रो। अब यहाँ माछा आउँछ, झ्याप्प हान्ने हो। ऊ माछा आउँदैछ, माछा आउँदैछ खानालाई। यहाँनिर माछाहरू सलबल सलबल गर्दैछन् है।
बडे मान्छेको मासु
एकछिन बख्नु, एकछिन बख्नु, माछा आउनुपर्छ के, खाना आएकै छैन माछा। किन तयारी हुनु भइहाल्नु
उति हान्नु न त्यहाँ।
त्यहाँ छ यहाँ यहाँ
यहाँ हान्नु हान्नु हान्नु। ल पोखरीमा जाल। खोला बस्दो माछा परिहाल्नु नि। केमा थाप्ने हो निकाल्ने चाहिँ?
सर्लाक त्यो तल हो,
के च्यात्यो?
तल त च्यात्दैन, यता दह्रो छ।
ल कति माछा आउँदो रहेछ हेर्नु है साथीहरू।
फर्स्ट त
ए फर्स्ट ओए बुलुक बुलुक गरेर खोइ खोइ माछा आयो क्या ठुलै।
ऊ झर ठुलो त झरिहाल्यो नि,
झऱ्यो एउटा
ए माछा ठेके तालमा कति हो कति हो माछा मलाई त।
उसले
ए ठुल्ठुलो माछा, यत्रो ठुल्ठुलो माछा रहेछ साथीहरू।
ठुलो त झऱ्यो नि, हो तल
एउटा झऱ्यो नि,
एउटा झऱ्यो।
सानो सानो माछा चाहिँ ऊ सानो सानो माछा त्यहाँ लगा बाल्टीमा, बाल्टीले छिटो बाल्टीमा पानी।
एकछिन एकछिन
माछा
सानो माछा चाहिँ
हो त्यो चाहिँ बाल्टी पानी खै पानी
छिटो छिटो पानी पानी पानी
पानी ला
बच्चा चाहिँ पाल्नको लागि लाने हो होइन, पानी लान उफ्रिरहेको
पानी लगाइहाल उता पानी पानी।
हाम्रो चाहिँ ठुलो चाहिँ सानो
छ खानालाई।
ठुलो त्यो ठुलो फ्यालिदिइहाल्नु, त्यो सानो छ हो त्यो, हो तिनीहरू फ्यालिदिइहाल्नु।
ठुलो
त्यो पनि लाँदा हुन्छ ल हौ, त्यो उसँगको रहेछ बाबा, बाँच्छ भने त। त्यो उसको त्यसको ऊ हो त्यो, के अरे के भन्छ यहाँ लाउनु त, यो ऊ हो के,
के हो?
कमनकार
यो के अरे ऊ भएको के
कमान गाह्रो यो पनि कमान गाह्रो चाहिँ
बच्चा पाउन आँटेको
बच्चा पाउन आँट्यो के।
के के दाइ पाइहाल्ने
पानीले पानीले पानी अझै पानीले उता छ, उता
केमा लाउने यो?
त्यो पोथ्रोमा लाउनु न।
लगाउने
मर्ने यो चाहिँ सानो सानो चाहिँ फाल्दैन उँधो, मर्छ अहिले।
सानो सानो फ्यालिदिइहाल्नु न बाबा। हो त कुन हो दाइ? हो यो कुन हो?
कमान कार हो त्यो लाँदा पनि उसले बच्छ।
यो सामान
बच्चा।
ग्रास कार्प चाहिँ कुन चाहिँ हो?
ऊ त बच्चा झिक्नु न, त्यहाँको मर्छ फेरि।
ग्रास कार त त्यहाँ छैन। ग्रास कार यो
खै कहाँ छ?
त्यो बच्चाहरू त्यो माथि किन निकालेको बाबा त्यो?
छैन बच्चा।
यहाँ यो लाउनुलाई
ए
माछा लाउनु पर्न
यहाँ रहेछ।
यहाँ छ बच्चा।
सेट, यो त मरिहाल्यो।
बिस्तारै बिस्तारै तर यो हतपत
त्यो बच्चा त्यो
त्यो बच्चा चाहिँ यता लाउनु न, मेरो झिक्ने
मर्दैन यो।
बच्चा त यहाँ पानीले नै पानी लिएर आइज जा परी दाइ।
टाउको यता छिर्यो।
त्यो बच्चा चाहिँ यहाँ झिकेर लगाइदिनु त।
माथिमा।
ए यो नआउने
ल यो ठुलो चाहिँ निकाल त,
ठुलो किन निकाल्नु मसिनो?
मसिनो चाहिँ निकालेर, मसिनो चाहिँ निकालेर त्यहाँ हाल्नु।
ठुलो चाहिँ ए मसिनो चाहिँ निकाल त। हाम्रो माछा निकाल्ने काम हुँदैछ है। ल त्यो त बच्चा है उसको,
कमान कारको बच्चा
बाँच्छ त यो।
कमनकारको बच्चा
ठुलो निकाल्नु, ठुलो केमा लाउने?
ठुलो यसमा लाउने।
अघि नै ल्याएर आयो माछा एकैछिनमा निकालिहाल्नु यो।
यो त होस् होला, निकालेर उता फाल्नु हुन्छ।
त्यो फ्याल्दिनँ, त्यो बाँचोस् है, बाँचोस्।
बिस्तारै बिस्तारै।
कता हो यसको? निकाल्नु ठाउँै भएन त।
यो त धेरै बेरसम्म बाँच्छ कि यो त यो यतिकै अब प्लास्टिक झुन्याएर लगाएर उहाँ घरमा फेरि पानी हाल्नु बाँच्छ।
कमान कार बाँच्छ बाँच्छ हाल्नु बेटा।
एकदम हाल्दैन।
यसो सुहाउने
यो केटालाई खुवाइदेऊ न
बच्चा यहाँ छ त अझै
आइज खानु।
ठुलै रहेछ त है माछा त है, यत्रो यत्रो माछा रहेछ।
त्यो त जाल अघि हामी तयार त पारेको, पार्नु चाहिँ
यहाँनिर
त्यसमा
खान्छ
त अठेन, त्यसले यहाँ निकाल्छ उयो यता हात।
कता हौ यताबाट
हाने
ए
ल यहाँ पानी ला, पानी पानी फेरे फेरे गरेँ।
खाने माछा नखाने।
जालो च्यात्यो, च्यातिएको रहेछ जाल, केटाले जालै च्यातिएछ भन्छ नि त केटाले।
ल माछा त गतिलो गतिलो रहेछ नि त। ल
ढिला हुँदैन, उक्किन्छ।
बिस्तारै गर्नुपर्छ है यसलाई, दखल नपरोस् है।
त्यो पनि फाल्दै हुन्छ दाइ उतै।
दखल नपर्छ यसलाई।
त्यसले बच्चा पाउँछ।
सबै गादामा परेको छ होला।
अब म यता मिलाउँछु भन्छ है।
सब एउटै परेछ।
बिस्तारो फाल्नुपर्छ माथि होइन। यसलाई बनाउँदा केटाकेटाले ओइ बना बना यहाँ ज्यासुस फालेर काम चाहिँ आइज खै।
ओ
एकछिन न, त्यो दाना फेरि यहाँ एक नलाउन एकछिन त्यो नबनाइ।
हामीले चाहिँ जालबाट माछा निकाल्यौँ। माछा यत्रो ठुल्ठुलो रहेछ साथीहरू, अघि झुलले के निस्किन्थ्यो माछा।
त्यो आधा केजी गोटाको लाउँदा
सेकेन्डचोटि सेकेन्ड ट्राई हुँदैछ हाम्रो। माछा देखिरहेको छ यहाँ छ है, ओह्र छ है माछा यहाँ।
फाटेको जाल त केटाहरू झुडी गऱ्यो नि त अहिले त केटा।
सेकेन्ड ट्राई
झर्का हाल्यो।
त्यो बोला
पऱ्यो पऱ्यो
धेरै फाइदा छ क्या जाल।
एउटै रहेन कि अहिले त,
छ
छोपेन क्या हो,
छ सोध्ने
भागिसक्यो,
हिँड्नु छैन, निकाल्नु छ।
दुलो त के हुनु छैन, फाटेको जाल यत्रो हुन्छ केटा।
एउटै छैन
त्यो फाटेबाट गयो ठुलो थियो
के? सेकेन्डचोटिमा त एउटै परेन। बच्चा पऱ्यो, सानो बच्चा
त्यो उता उता हाल्नु न माथि।
अब चाहिँ खतम भयो कि।
पानी धेर पर हाल्नु भयो, अलिक वरतिर हाल्नु भयो। भर्खर पानी भरेर चाहिँ हाल्यो।
पऱ्यो त,
थाहा पाइहाल्छ नि।
बच्चा परेछ कि बच्चा पऱ्यो भने हुन्छ।
त्यसले पोखरी साफ गर्ने भयो अब।
पोखरी साफ गर्ने भयो, जाल साफ हुने भयो। ए माछा माथि नै आयो।
यता छेउ यहाँ
त्यो त होइन, त्यो यहाँको माछा हो।
यिनीले तान्ने चाहिँ फेरि
कता कहाँ बस्दो रहेछ यो?
यस्तो कुना कुना बस्छ। ऊ परेको परेको छ नि त।
एउटा परेछ, एउटा परेछ, ठुलै परेछ एउटा। खै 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 दाइ,
आउनु त अलि आएको छ।
खोलामा यस्तो परेको हुन्छ, खोलामा यस्तो माछा परेको हुन्छ।
खोलामा यस्तो माछा पऱ्यो भन्दै। ल ठुलै परेछ यो त यार।
खोलामा पनि तर पर्नु त पर्छ।
बच्चा काट्ने लागेको रहेछ यो।
हजुर
यसले त बच्चा अन्डा काट्नु लागेको रहेछ।
सबैले अन्डा काट्नु लागेको दाइ, त्यो अरूले पनि सबैले हो क्या, बेला हो क्या अन्डा पार्ने।
बेला भएको रहेछ नि त है। अब
अन्डा पार्ने अहिले होइन नि, फागुन हो नि त।
हेर्नु त अब कत्रो गतिलो परेछ अहिले चाहिँ। ल त्यो त्यहाँ थाप त
अरू भुरा त छैन।
जा
बुढा छ भने लाउनुपर्छ है। यसलाई चाहिँ चारै चाहियो है दाइ।
साह्रै चाहियो।
कुन अरे दाइ?
यो कमान घाँस
कमन कार। लगभग कति एक आधा किलो बेसी छ यो त है, बेसी छ यो त।
आधा केजी बेसी छ,
के छुन्छ कि जस्तो गर्दैछ कि यो त, के हो?
कति केजी भइसक्यो?
भयो होला 2 किलो है दाइ।
अलिक 1.5 किलो होला। माथिल्लो कुनामा हाल्नु। जाल त साँच्चै सानो हुन्छ।
सानो छ क्या जाल।
लाग्यो माछा थाहा पाइहाल्छ। परेन। त्यति साथ थाहा पाइहाल्छ नि। के आयो त?
बच्चा पनि आएन,
हिलो आएछ।
अहिले भर्खर नसक्छ पानी आएको।
अहिले त पुगेन नि, पुगेन यतापट्टि पुगेन। पर्छ त यतापट्टि त पर्नु त पऱ्यो होला एउटा दुइटा जालै जाल त्यता
बच्चाहरू पनि परेछ, बच्चा पनि परेछ, बच्चा पनि, बच्चालाई पनि बच्चा,
खै डोले डोले। त्यो अर्को यहाँ पनि छ त, यो पनि लिएर हालिदिउँ न।
त्योभन्दा ठुलो छ
सानो सानो बच्चा चाहिँ यो पाल्नको लागि लान लागेको। एकदम बिस्तारै गर्नुपर्छ, त्यसलाई असर पऱ्यो भने त मऱ्यो।
पोखरी कहाँ बनाएको छ तपाईँहरूले?
म उताबाट निस्किँदैन, उँधो ठुल्दैन न
यो त हालिदिउँ है।
हालिदिनु
तँ चाहिँ गर्न, तँलाई आउँछ नि त यसलाई, त्यो त मर्ने भयो दाइ,
गल्यो झिकिहाल्नु झन्।
उँधो बना है।
यताबाट हो भने
कसिएछ है।
त अड्केछ क्या मजाले।
त्यो त यो त मर्छ।
एउटा यहाँ टाउकोमा भएको छ ध्यान न।
गर्छ
थप्यो। तले तले झन् तले
ए गइहाल्यो नि,
हुन्छ जाल तुन्नै पर्ने केटा ठुलो परेको यहाँ
गइहाल्यो नि त।
उम्किएको माछा ठुलो भन्थे। लु हाम्रो जाल हान्ने मान्छे चेन्ज, बाउ गले अरे, हाम्रो पापा गल्नु भयो अरे।
भत्ती जान्छ अब।
अब भतिजोले हान्छ जाल यहाँ फेरि एट। ल हाम्रो धीराज भतिजोले हान्छ है जाल चाहिँ। अब
यहाँ उहाँ अनि घर लाग्छ कि माथि पोको पऱ्यो हुन्छ, त्यसरी लाग्छ कि
निकालिहाल, निकालिहाल, पऱ्यो क्या,
थाहा भइहाल्छ। पर्नु पऱ्यो बिस्तारै।
पर पर ठुलो पर, बिस्तारै निकाल, बिस्तारै। हो परो परो पारो है केटा, हो त्यसरी भयो क्या नि त, ओल्लो छेउ पल्लो छेउ हान्दै गएपछि माछा परिहाल्छ नि। पऱ्यो है माछा, ठुलै पऱ्यो एउटा,
एउटा गयो एउटा पऱ्यो।
एउटा गयो भागो, तल्लो छेउ माथिल्लो छेउ हो त्यसरी हान्नुपर्छ कि।
भयो नि ठुलो त ठुलो त उफ्लो
है त देखाउनु त बाबु। माछा पऱ्यो है, माछा पऱ्यो।
खै ऊ
फेरि त्यहाँबाट माथिल्लो छेउमा पारो केटोले पारो,
त्यसमा तार्नुपर्छ हौ।
भाग्छस् होइन माछा भाग्छस्।
2.5 केजी छ। त्यो रानीभन्दा उँभो छ हौ, 3 केजी होला।
यो पनि लौ।
लगौँ लगौँ,
लानुपर्छ।
माछा नि छिँदैछ धमाधम हाम्रो।
मरिहाल्यो त है।
अब यतापट्टि हान, यता
त्यो त मर्छ।
त्यही भएर त मऱ्यो।
त्यो माथि कसरी आएको घाँस
यता
हान्दै पुग्छु, हान्दै यता आइज अनि पुग्छु। हान्न हान, देखिँदैन मान्छे।
छेउमा, छेउतिर हान, छेउतिर।
सायद लागेको हुन्छ। त्यो माथि पाको पनि गर्नुपर्ने छ, खै के गर्नु? आउँछ नि है। 10वटा?
खानु लानु
लानु होला हौ, ढिलो भइसक्यो।
के गर्नु लानु नि त।
खोज्दैछ त बिस्तारो खै त म खोज्छु खोज्छु। यो जान्दैन
एक दुईवटा त बोक्नु पनि पर्छ सानो, त्यो भरे केजीमा सजिलो हुन्छ मिलाउनुलाई। खै माछा कति भएछ उचाल त? ए भयो होला हौ, कति किलो भयो? 4-5 किलो भएन?
छैन छैन भयो, ओभर भयो।
हँ
4 केजी न 4 केजी मुनि नै हो। धेरै भयो भने 4 केजी होला, नभए त्योभन्दा मुनि हो।
हो, माछा त टन्नै देख्छु त म त नि।
केजी पनि धेरै जान्छ नि,
जान्छ, धेरै जान्छ, केजीमा पनि जान्छ।
4 पाउ हुनुपर्छ होइन 1 केजीमा। त्यो दाइको सोधेर लामो खालको बाल्टी होला, लिएर जानु नि एउटा। अब यो चाहिँ पर्छ।
धर हान है केटाले जाल अहिले।
त्यो हुँदैन त्यो।
ल हाम्रो चाहिँ अब लास्ट लास्ट आइपुग्यो।
अब त्यहाँबाट माछा
अब माछा चाहिँ हाम्रो
भयो, झ्यास
यहाँ त सब सिङ्कै सिङ्का
जस पोखरी साफ बनाइयो, जालले साफ गरो के।
त्यता माथि ठुलो बाल्टी खालको जाल
कस्तो आयो यो त हेक्टरको।
जनकको जाल
अझै तिम्रो जालको यहाँ बिजोग भयो।
अब लगेर दिनु
ल लास्ट सर्ट है हाम्रो यो, लास्ट सर्टमा पर्छ पर्दैन अब हेरौँ। अलि भित्ता सेपेर हाने। ल अब चाहिँ हामी घर निस्किन्छौँ। हामीले जति पारेको माछा यो माछा लिएर जान्छौँ। योभन्दा बेसी पार्नु सकिएन। बिस्तारै बिस्तारै तान।
आज भएको यति हो माछा
परो
ग्यास
झ्यास परो, बच्चा परो, बच्चा ठिक्क उता ऊ तल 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 उँधो रहेछ।
लाम्चे परेछ, लाम्चे
ग्रास कार्प पर्छ, ग्रास कार्प
लाम्चे परेछ, लाम्चे
सानो बच्चा परेछ।
चाँडा भयो कि तिनवटा हो ग्रास कार्प।
ग्रास कार्प होला नि। यो मर्ने जति यहाँ हेरेर निकाल्नु।
ल अब हामी चाहिँ यति नै हो माछा। यो माछा लिएर हामी चाहिँ अब सबैजना गन्तव्य घरतर्फ जाँदैछौँ हामी।
गन्तव्यतर्फ।
म चाहिँ एकचोटि नुहाएर जान्छु।
सलक्कै भयो त चोट नलाग्यो।
घरमा गएर नुहाउने हो केटा। अब
कहाँ चिलाएर मरिन्छ अहिले।
के हो सलक्कै गर्दै
के चिनाउँथ्यो
उति नुहाउँछु अघि नुहाएको मात्रै त अहिले।
त्यहीँ ननुहाउ त्यो पानीमा खमामा
माछा त।
लगाउँछु नि त पर
साबुन लाउनु पर्दैन।
यो पर उहाँ लगिदिनु त अङ्कल।
माछा चाहिँ यो सबै ऊ होइन दाइ, कमन कार होइन माछा, सबै कमन कार माछा।
धुनेको जाल धुनु
ग्रास कार्प त एउटै पर्ने
अब सक्दैन पोख्न जाल त अब।
भुइँमा राख्दा मिठो माछा देखिएको छ, देखिनु चाहिँ।
म बोकिहाल्छु नि, माछा चाहिँ बोक्नु बच्चा कतिवटा छ हौ?
ल हामी चाहिँ ल जाउँ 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 घर जाउँ, ल घर जाउँ।
त्यसलाई झिकिदिउँ न उको
घर हिँड्यो है साथीहरू। कति किलो होला केटा अनुमानमा?
ए 3 केजी जति होला। 3 3.5।
3 3.5 किलो भन्दैछ। हेरौँ कति छ अब। यसलाई के भन्छ है साथीहरू हाम्रो राईहरूको, तपाईँहरूको आफ्नो आफ्नो हाम्रो पाछा अनुसारको अनि खालिङको एउटा भनाइ होला, भन्छ होला एउटा तरिकामा होइन। चामलिङको, कुलुङको, बान्ता जे जो जसको हाम्रो राईहरूको भाषाबाट के के भन्छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला है प्लिज। यसलाई चाहिँ निकै पो फलेको रहेछ त। यहाँ पनि फलेको छ, तलतिर पनि फलेको रहेछ होइन। यहीँ फलेको रहेछ, यहीँ टन्नै बाक्लो फलेको रहेछ त। त यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि हो, यहाँ पनि टन्नै फलेको रहेछ साथीहरू यो चाहिँ।
टन्नै
ल हामीले पोखरीमा पाल्नको लागि चाहिँ यो सानो सानो माछाहरू लग्यौँ।
उहाँ होला अङ्कल है पर्छ
छैन यहाँ 14वटा।
कतिवटा लग्यौँ?
सक्यो माछा त्यहाँ।
14वटा माछा चाहिँ लग्यौँ। लगेर यो चाहिँ अब पोखरीमा हाल्ने कुरा हुँदैछ है साथीहरू। माछा चाहिँ हाम्रो यहाँ रेडी छ अब हाल्नलाई पोखरीमा।
आजलाई यति नै।
आजलाई यति नै हाल्दैछौँ हामी, पोखरीमा जाँदैछौँ।
धम्ले
धमिलो छ पानी, हल्का धमिलो भएछ पानी।
के भयो धम्ले ए जमेछ नि त,
ल यहाँ कहाँ बिचबाट हालिदिउँ, कहाँबाट हालिदिउँ
यहीँबाट हाल्छु नि
अलिक जमेछ नि त यहीँ फाल्छ।
पानी? एकछिन है बिस्तारै। ल आज चाहिँ कार्तिकको 29 गते 2082, कार्तिकको 29 गते, इङ्ग्लिस डेट चाहिँ 2025, कति भयो अरे?
एकवटा
एकछिन भयो, नोभेम्बर 15 कि कति पो छ हेर त
नोभेम्बर
नोभेम्बर 15, नोभेम्बर 15 हो, नोभेम्बर हो,
त्यहाँ, त्यहाँ हेर्न, नोभेम्बर 15। ल एउटा हालियो, ल हालिदिए भाइ।
नोभेम्बर 15 तारिक।
15 तारिक। हातले होइन, खलल हाल्दैन, माथिबाट पछारिँदैन, पानीसँगै हाल्दै त।
पछाडिन्छ होला नि त, फुत्ते फाल्नु
बिस्तारी बिस्तारी।
बिस्तारै बिस्तारै फाल्नु पर्यो।
ल माछा पोखरीमा हाल्यो।
मेगा दाइ फुट फुट फालिरहेको छ त हेरिरहेको छु।
झर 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 माछा झर माछा झर। जम्मा 9वटा माछा हाल्यो। काँटा ठिक छ, ठिक छ काँटा लाउनु त।
ठिक छ नि काका।
अब यताको उता लगाइयो फेरि कसरी माछा तान्यो,
ठिक
कहाँ पुग्यो
यसरी पुरा थियो अनि
पुगेन।
कहाँ पुग्छ
अलिक ठुलो लगा न।
यो निकाल्नु ठुलो
हो त, हो त, उचाल्नु त।
हो त्यो लगा त, लगा त।
यो हो नि त्यसमा खै त 1 किलो हुनसक्छ यो चाहिँ।
अझै 1 किलो पुगेन अनि
अझै पुगेन।
अलिक धेरै भयो यो,
त्यो सानो सानो नलगा न, अलिक ठुलो लगा एकैचोटि।
थोर भयो,
ठुलो लगा न अलिक, त्यो दुइटा निकालेर।
ए थोरै भयो।
हाइट क्या हो, अलिक ठुलो लगा न, त्यो दुइटै निकाल।
थोर चाहिँ भयो क्या।
त्यो हो त, हो त, यो धेरै हुन्छ होला।
त्यो त धेर हुन्छ, धेर हुन्छ,
उचाल्नु त धेरै हुन्छ।
अलि धेर भयो अलि निकाल।
ए
अलि सानो, अलि त्योभन्दा अलि सानो लगा त। हो त्यो लगा।
त्योभन्दा सानो सानो होला।
यस्तो जोडी यही हो अहिले, यही हो।
अब अर्को सानो
अलि कम्ती भयो, एउटा सानो लगा अब।
सानै छैन त के
त्यो
काटौँ होला एउटालाई।
काट्नु पर्दैन, अहिले मिलेको छ ठिक्क ठिक्क।
ल मानिलिउँ अर्को अलिक कमजोर बनाउँ त अहिले।
1 केजी ल।
1 किलो भयो है साथीहरू।
3 किलो अलिकति बेसी छ, त्यही हो क्या।
त्यही देखेँ मैले त्यहाँदेखि।
1 किलो।
अब
ए जे जान्छ।
यही रहेछ जिउँदो माछा, यही रहेछ अहिलेको जिउँदो।
अझै जिउँदैछ।
अब यता यता अलि नरम लाउनु पऱ्यो।
यहीसँग चाहिँ थियो अहिले 1 किलो।
अलि सानो लगा, अलि धेरै
धेरै भयो
1 किलो त हुँदैन त।
हो,
ठुलो ल।
भाइ, बेसी छ नि त अघिको।
त्यो बेली के कहाँ हुन्छ केटा, कहाँ पुग्छ यो निकाल, अर्को ठुलो ल।
अलि लगा।
हो त्यो, हो त्यो, हो त्यो।
ए धेरै भयो फेरि।
मिल्दैन क्या।
ठिक छ, ठिक छ, ल त्यत्तिको ठिक छ, त्यत्तिको चाहिन्छ।
त्यहाँ कति छ, त्यहाँ कतिवटा छ?
तिनवटा छ।
3 किलो माछा रहेछ त्यो, उता लाउनु त ल। 2 किलो भयो, 2 किलो भयो, त्यहाँ लाउनु न, उता लाउनु। 3 किलो माछा रहेछ ए होइन, 100-150 ग्राम बेसी हो कि 3 किलोमा।
त्यही देखेको मैले पनि।
त्यो लगा त।
त्यति नै होला।
जिउँदो जिउँदो छ।
ट्याक्कै रहेछ यो चाहिँ। ल 3।
ठ्याक्कै छ। यही हो कि बेसी?
3 किलो भयो। ए एउटा बेसी भयो यो। अब केमा जोख्ने यो?
सोध्दा 3 किलो माछा छोड्दैन अब।
खै यता देखा त, यो बेसी भयो यो माछा। यति माछा चाहिँ 3
हामी दुःख पनि गरेर धेरै यति खाइदिउँ ल मिलाएर।
त्यो 3 किलो, 3 किलो
मिलाएर दुःख पनि गरेर चाहिँ यति चाहिँ खाइदिउँ भन्ने हो त। लु
5 किलो अहिले भनेको नि त म देखाउँदै मात्रै अनि।
के 5 किलो माछा आउँदो रहेछ त?
कहाँ 5 किलोमा धेरै भने केटा?
जम्मा कतिवटा माछा रहेछ गनौँ त?
3 4 5 6 7
6वटा, 5वटा, 6वटा, 7वटा,
6 3 9।
8 9।
8वटा, 9वटा माछा रहेछ है। दामी माछा बनाउँदैछ है। यस्तै उछिटिँदैछ, सबैलाई लाग्दैछ है कत्ला चाहिँ उछिटेर।
उसले गर्नु है, सानो उसले गरे, अर्को उसले गरे।
त्यो मेघेलाई फोन गर्नु हो नि।
अहिले गरौँ हामी।
तर वेट चाहिँ नभएको रहेछ है माछा है।
कमान गएको पुरै ऊ हुँदो रहेछ नि त।
यो त्यो अन्डा निकाल्ने बेला भएछ, माछाको अन्डै अन्डा छ है।
बच्चा काट्ने बेला झन् नानी बच्चा त थुप्रो होला नि, यस्तो बच्चा हुनेछ
ल बच्चा त छ। ल माथिबाट घडा हान्न हातले।
थुप्रै छ बच्चा चाहिँ निकाल्नु नसकेको हो।
केटा।
माछा पिस हो।
त्यो फोन चिसोमा राखेको यस्तो भयो।
ल ठिक छ।
कहाँ आयो पानी फोन प्यारा।
माछा काट्ने काम हुँदैछ है। टक टक पिस, माछा पिस बनाउनु थाल्यो भाइले।
यस्तै हेर्नु पुरै।
त्यसो बनाउनु चाहिँ पातलोबाट। त्यसरी। हामीले चाहिँ यसमा कागती होइन, त्यसपछि बेसार नुन लाएर फ्राई गर्नको लागि चाहिँ भाइले मल्दैछ यसै होइन।
ल रेडी भइसक्यो
कागती बेसार, कागती यस्तो झरिलो कागती पहाडको है,
फुल त यहाँ छ त फुल।
फुल अहिले।
छान्नुपर्छ त्यसलाई फुल बाबा, त्यहाँ लाउनुपर्छ।
ल दाइ
भाइले म्यारिनेसन यो चाहिँ हाम्रो अब पहाडको।
एक नम्बर भइसक्यो।
ल अब म यसलाई तार्ने काम गर्छु। आगोमा बनाउनु पर्यो आज चाहिँ। यहाँ तेल खरिँदैछ, यहाँ तेल खरियो, तेलमा माछा लाउँदैछ। एउटा कतिचोटि लाउने रहेछ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा चाहिँ एकैचोटि लगाइदिएँ, छवटा पक्का त एकचोटिमा। ल माछा तार्न थालेँ है साथीहरू। माथि
माछा चाहिँ खान थालिसक्यो है।
खा त कतिको टेस्ट छ।
एकदम टेस्टी छ। गुड। फुक्ने खतरा हाम्रो दाइ होइन।
म पनि खाइदिउँ एउटा, खै के चाहिँ खाइदिएँ मैले त।
अलिक दस होला है, अलिक छिट्टो खरे। बाँदरमा के गर्छ केटा, खतरा बाँदर हेर त।
दामी।
दामले
यहाँ फ्राई हुँदैछ, यहाँ एक लटको चाहिँ सकिसक्यो लगभग।
हो कहाँ माछा लाग्दैन जाल हान्दाखेरि।
माछा त यस्तैमा चाहिँ मिठो हुन्छ नि,
मिठो भयो है आमालाई पनि, सबैलाई पनि।
मिठो भयो।
भात खाएर सही भयो।
शीतल
शीतन तिन पाने हान्दैछ यसले चाहिँ, कोदोको हो।
यो कोदोको है गाउँबाट बनेको छ।
बाउ पनि ऊ पर्खुटी लाएर माछा अलिअलि आँखा रातो रातो बनाएर रक्सी लागिसक्यो नि त। रमाइलो छ साथी, यही रमाइलो हुन्छ कि गाउँघरमा चाहिँ। म चाहिँ माछा बनाउँदैछु।
तर एक दिन यहाँ एउटा झिकेर ठुलो ल्याउनुपर्छ।
मलाई
कसले हौ?
साथी हो, मैले चाहिँ फाइनल्ली यो माछा चाहिँ तारिसकेँ, यहाँ देखाएर है।
फुलकान्ताको बुढीले
अब यसलाई सुप हाल्ने कार्यक्रम बाँकी छ।
ल म सुपको लागि तयारी गर्छु।
आउँदै आउँछ होला नभए नकाट्नु धान।
कहाँ हुन्छ हौ?
ल
ल माछा चाहिँ तारिसक्यो यहीँ।
यता छ हाम्रो चाहिँ लसुनको पेस्ट,
यो अलिकति तेल बेसी हुने रहेछ, तेल निकालिदियो भने भाइ
तेरो कचौरी छ धान कचौरी
सुपको लागि मसला होइन पुरा। यहाँ चाहिँ हाम्रो अलरेडी बनिसकेको छ। यहाँ प्याज काटेर अन्डा
यो माछा फुल हो यो त
काट्नु नै, धान काट्नु नै।
माछाको एकदम यो चाहिँ इनर्जीवाला, एकदम
काट्नुपर्छ।
भिज्यो भने चाहिँ भिज्यो नि।
धेरै इनर्जी पावरफुल हो है यो चाहिँ अन्डा चाहिँ। हजुर
धेरै उ नखाऊँ है तेल, यति यति राख्दैन हुन्छ। कति हेर्छ हेर त तेल।
अझै झिक्नु न तेल त यहीँ पनि यसले खाइसकेको छ नि त। फेरि गाउँको अर्ग्यानिक यहाँ चाहिँ अमिलो पनि पेलिँदै यहाँ चाहिँ खारिँदैछ है।
त्यो उसले त प्याजले त प्याज लगाइदिउँ है।
हुन्छ, अन्डा पनि लगा, सबै लगा, थोरै लगाऊ ल।
ल प्याज लगाएँ ल। अब यसलाई मसला
लसुन लगायत चाहिँ हाम्रो चाहिँ यो धनियाँ मेथीको पेस्ट
लसुन धनियाँ जिराको पेस्ट यो पाक्नुपर्छ अब।
टक्क यसलाई पकाएर फेरि अब
बाउ भोक लाग्यो भन्दै थियो नि,
अर्को यसको चाहिँ विधि छ।
अलिअलि भात पाकिरहेको छ भात खायो।
टमाटर यो चाहिँ अर्ग्यानिक एकदम गाउँमा फलेको,
एउटा सानो लोकल टमाटर, एउटा चाहिँ रुख टमाटर साथीहरू, चटनी खाने।
अलि पर्याप्त मात्रामा नभए पनि यो आवश्यकता हो माछाको लागि भनेर हामीले थोर बहुत भेला पारेछौँ है। ल लगाइदिनु त्यसलाई, अब
अलिक पाएको छैन होला मसला, पाएको।
पाकिसक्यो यो मसला त पाकिहाल्छ नि। अब यसलाई चाहिँ अलिक टाइम लाग्छ बरु, अलिक डढ्छ कि यो पाक्दा ओर्दा त्यो धेरै।
ल
ल अब यसलाई पकाउँछौँ हामी, अनि फेरि अब हाम्रो अर्को विधि छ। ल अब थोरै हुने नुन नुन नुन
हल्दी लगाइसक्यो, नुन लगाइयो। हल्दी चाहिँ अलिकति लाउनुपर्छ कि हल्दी माछामा त लगाइयो।
नुन टक्क नुन राख्यो है।
यो मसला सबै चिज हामीले लगाएको चाहिँ पाकिसकेको छ यहाँ। यो ग्रेभीको लागि चाहिँ
एकदमै स्वादिष्ट सुगन्ध आइरहेछ है हाम्रो। टक्क अब पानी राख्यो हामीले होइन।
यति नै होइन, अझै सुपलाई राम्रो बनाउँछ माछाको अन्डा
माछाको अन्डा अब यो सेकेन्ड लट सेकेन्डको यो थर्ड
यहीँ राखिदिनु।
पकाउनु होला खाजा।
अर्ग्यानिक चुलो है, टक्क आगोमा पकाएर खानुको मजै भिन्नै हुन्छ होइन।
दुई खेर भात के है पिठो पनि खाँदैन।
टेस्टी यो आगोले पाकेको चिज चाहिँ यति टेस्टी हुन्छ, त्यत्तिकै मिठो हुन्छ क्या। यो पानी पनि मिठो होला हौ पहाडको त, यत्तिकै यो सुपहरू कस्तो मिठो हुन्छ क्या।
हो ठिक, एकदमै
अब यो यत्तिकै खानुपर्छ कि अहिले भरे यस्तो मिठो हुन्छ साथीहरू। ल अब यो उम्लेपछि चाहिँ यो हाम्रो फ्राई माछा चाहिँ लगाउनेछौँ।
टेस्ट त तपाईँलाई थाहै छ होला, त्यही पनि हाम्रो
सुप पनि उम्लिसकेको छ, अब फ्राई पनि हामीले
तेरो फोन किन फोन यो?
ए त्यो पो लाउनु बाँकी आयो।
लगाउँदैछौँ। ल यहाँ ल नजिक भाइ यहाँ।
ल चिज हालियो। अब
अब यो 10-15 मिनट पकाउने, त्यसपछि पाक्यो।
ए कसले भनेको छ है
यो कसको थालो?
निनीको
माछा ल्यायो भन्न? ए हाम्रो उसले
मलाई चाहिँ लास्टै कम है,
दाल पनि के छ खाने हो?
ल बिरालोको लागि चाहिँ यहाँ धेर करायो कि साथीहरू, यो यसको मुख बन्द गरिदिएको।
बिरालोलाई पहिलो भजन। फेरि माछा चाहिँ काँडा अड्काउँछ भन्नु नआइदिएको है। दाइले चाहिँ यहाँ भाग टक्क लाउँदै हुनुहुन्छ होइन, ठक्कसँगले अड्काउँछ नि त।
माछा चाहिँ अराउँछ भनेर नआइदिएको है।
यो परिपञ्च लगाइसक्नु भएको छ।
दिनु त आमा बाउलाई, बाउलाई यो दिनु।
ल हाम्रो एकदमै यो
बाउले भात दिने, हाम्रो बाउले भात दिनु राम्रै खान्छ नि, त्यहाँ देखाइदिए। त्यति खायो हुन्छ बाबा।
पुर्खौली
खाइसक्नु
खै
हाम्रो चाहिँ
हुन्छ,
हेरौँ अब
पुर्खा पहिले चाहिँ अब
खाइसक्नुहुन्छ
निनीलाई लगाइदिनु, निनीलाई,
होइन झ्याप्प खाएर दह्रो
ए देखि आइहाल्छ केटा।
निनीलाई यो, निनीलाई आमा निनीलाई लगाइदिनु यो, निनीलाई
मान्छे, अब अझै खोरा घटेको हो नि त फुपूको त, पहिले धेरै खानुहुन्थ्यो।
बाहिर।
बाहिर लगाइदिनु निनीलाई।
यो त के हेऱ्यो नि केटा भाइहरूलाई।
त्यही त
लु खा, लु खा, तिमीहरू सब खा।
हाम्रो मिमी चाहिँ अलि शारीरिक रूपमा अलिकति अशक्त हुनुहुन्छ, त्यही भएर टक्कसँगले यहाँ घुँडाको समस्या छ।
यहाँ दुई पिस छ अहिले भरे।
ल
बाउले खाएको देखे बनाइदिएन
ल लिनुहोस्,
ल डिम मात्रै छेउछ हेरेको धेरै थाहा भइसक्यो।
आमा, आमा यो, आमाको यो र यो
ल लिनु त।
यो।
यो हो है खोर्सानी अर्ग्यानिक।
अर्ग्यानिक अकबरे खोर्सानी, अकबरे भन्नु मात्रै हुन्छ। यो चाहिँ हाम्रै करेसाबारीमा
गाउँमा भएको नि त।
आमा सुरु गर्नु न, खान थाल्नु।
उत्पादन गरेको। ल
सुरु गर्नै पर्यो अब छोरा हो खाऊ।
माछा।
माछा अहिले भर्खर जाल हालेर ल्याएको माछा है होइन हो।
भए पनि यहीँ बसेर खाने हो कि बाहिर बसेर?
ल हुन्छ हुन्छ, तपाईँ बाहिर बस्ने?
म यहीँ बसेर खानु, म बाहिर बसेर।
बाहिर आउनु।
ल नन पनि सुन्नु,
ल भगिनी खालिङ राईको यहाँ।
हाम्रो पनि भाग सकाइसकेको छ है। निनी माछा कस्तो छ? ठिक छ, मिठो भयो नि होइन?
ठिक छ, मिठो छ, जोर छ।
हाम्रो पुर्खाहरूसँग बसेर खानुको मजै भिन्दै छ है।
अकबरे खोर्सानी यो हो। कस्तो भएछ म चेक गरेर एकचोटि भाइ।
आफैले पकाएको होइन?
आफूले पकाएको सुपसँग सुरु।
त तपाईँलाई थाहा छ कस्तो छ भनेर चाहिँ, त्यही पनि ल लिनुहोस् त।
ल है,
कस्तो छ?
दामी दामी अकबरे खोर्सानी।
दामी रहेछ। ल अर्ग्यानिक खोर्सानी अघि पनि भनेको थियौँ हामीले।
ल
ल
अन्डा हो चाहिँ माछाको साथीहरू।
मैले खाएँ भने त अब
ल साथीहरू, हामी चाहिँ आजको हाम्रो काम चाहिँ माछा मार्न गयौँ, ल्यायौँ, बनायौँ, खायौँ।
यहाँ ल्याएँ।
मिठो भयो माछा पनि।
मिठो। ल
ल हामी पनि सुरु गऱ्यौँ है। ल एकदम ठिक छ।
ल ल भवेन भाइ, ल
राजदाईको कुकु आज है एकदमै खाँदैछौँ।
ल ल
पहिलोपटक नभनौँ होइन, धेरै पटक खाइसक्यो, त्यही पनि आज चाहिँ यो माछाको लागि चाहिँ ल
ल ल
घरपालुवा माछा,
एकदम गुड छ भाइ।
त्यो घरपालुवा माछा हो नि त यो।
पापाको त भात थाल पनि हो फेरि गतिलो छ नि साथीहरू, फेरि परबाट मात्रै सानो देखिन्छ नि थाल, फेरि हाम्रो पापाको खुवाइ त डह्रो छ नि फेरि।
यो चाहिँ
यसले अहिले थपिन्छ होला कि अब।
फोपोको चाहिँ यो निजी थाल हो, नाममा राई नाम छ, यो गतिलै छ।
अझै थपिन्छ होला भन्दै हुन्छ।
अब बुझ्नुहोस् न।
गतिलो थाल छ नि,
काम पनि गरिन्छ।
काम पनि गरिन्छ भन्दै हुन्छ ल।
त्यस्तै हो पहाडमा।
त्यही धानीको कोदालो खनाइन्छ।
ल
धानीको कोदालो खेलाइन्छ भन्दै हुन्छ आमा चाहिँ यहाँ तलै।
त्यहाँदेखि हामी तेल पकायो।
अब निनीलाई कस्तो लाग्यो? निनीले खाँदै हुन्छ? निनी र म चाहिँ बाहिर यहाँ। ल साथीहरू, भिडियो कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोला र नयाँ भिडियोमा नयाँ हुनुहुन्छ, नयाँले हेर्दै हुनुहुन्छ भने 1 सब्सक्राइब चाहिँ गरिदिनु होला र 1 लाइक गरिदिनु होला भन्दै thanks for watching. Next भिडियोमा भेटौँला है साथीहरू। ल।
तपाईँले के के लागि गीत गाउनु हो नि त अहिले नानीको गीत गाउँदै।